दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि रमिला कार्की म्याम हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय खुब सामाजिक सञ्जालमा व्यस्त हुनुहुन्छ होइन तपाईँ?
व्यस्त अब समयमा घटना पनि आधी आधी घन्टा एक एक दिनमा कति घटना घटिरहेछ नि त होइन, त्यही कारणले घटना अनुसार हामी बोल्ने त हो नि, घटना नभए त के बोल्ने र, घटनै भइरहेछ।
तपाईँ सामाजिक सञ्जालमा अराजक बोल्नुहुन्छ कि हुन्न?
अराजक भन्नाले म त्यस्तो अराजक त्यस्तो अर्कालाई पोइन्ट आउट गरेर त कुरा गर्दिनँ, भएका घटनाहरूलाई चाहिँ खण्डन चाहिँ गर्छु म।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै आफ्नो कमेडी टाइपको अभिव्यक्ति दिने एकजना व्यक्ति डिल्लीराम खनाल यति बेला साइबर ब्युरोको कस्टडीमा पुगेका छन् भन्ने समाचारहरू आइरहेका छन्। डिल्लीराम खनाललाई कसरी चिन्नुहुन्छ तपाईँ?
म त उहाँलाई एउटा हजुरबा बा जस्तो लाग्छ होइन, अब उमेर हेर्दा त होइन, उहाँ तर त्यो योभन्दा पनि अगाडि पनि धेरै अराजक बोल्दै हिँड्नुहुन्छ होइन, अलिकति केटी मान्छेको रेस्पेक्ट पनि नगरेको जस्तो देखिन्छ उहाँलाई। मैले दुई तिन ठाउँमा देखेको पनि अवस्था हो होइन, यसो चिया कफीको टाइममा उहाँले कसैलाई पनि नटेरेको जस्तो गरी हिँड्नुहुने होइन, उहाँको स्वभाव अलिकति खरो टाइपको बोल्ने, अलिकति हुन्छ नि बुढोपाको मान्छेले अलिकति व्यवहारिकतामा बोल्नु पर्ने होइन, उहाँकोमा व्यवहारिकतापन पनि थिएन होइन। अनि अहिले आएर त झनै व्यवहारिकतापन त एउटा पनि नदेखेको अवस्था छ नि त होइन। एउटा मान्छे, एउटा कलाकार, एउटा देशको गहनालाई होइन उहाँले छुनु भएको छ होइन, तर कसको भन्दा त अर्काको कुराले के, उसलाई रविसँगको रिस थियो कि रवि प्रधानमन्त्री छोटो समयमा भयो, रवि त्यहाँ पुग्यो भन्दाखेरि रविको हात धोएर लाग्दाखेरि उहाँले चाहिँ नि चटारो चाहिँ नि रविलाई हान्दाखेरि करिश्माजीलाई परेको हो होइन, पर्न चाहिँ। तर अर्काको न्युले कसैलाई पनि त्यसरी मुस्नु चाहिँ हुँदैन है, यहाँ मुसिएको देखिएको छ कि बिचरा उहाँ एउटा आफ्नो गरेर खानुभएको एउटा होइन महिला, एउटा आफ्नो सन्तान, आफ्नो एउटा परिवार होइन छुट्टै छ उहाँको, अनि त्यसरी त्यो भन्नु मिल्दैन नि त, कसैले कसैलाई त्यसरी भन्नै मिल्दैन के, आफ्नो घरको मान्छेलाई पनि भन्नु मिल्दैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय जसरी उहाँले बोल्दा बोल्दा होस गुमाएको हो के हो यो?
होस गुमाउनु भयो कि होसमा बोल्नु भयो कि अब खाएर बोल्नु भयो या नखाई बोल्नु भयो होइन, यो अब छुट्टै पाटो होला, उहाँले अब भन्नुहुन्छ होला पनि होइन, उहाँलाई कस्टडीमा त राखिसकिएको छ होइन, अनुसन्धानको पाटो त भइहाल्छ त्यहाँनिर।
र आज जिल्ला अदालतमा म्याद थपको विषय पनि आइरहेको छ।
जिल्ला अदालतमा म्याद पनि थप भएर आजभन्दा 5 दिन अगाडि उहाँ झापा हुनुहुन्थ्यो, झापाकोबाट पनि खबर आएकै हो मलाई होइन। अब झापामा पनि छिटोभन्दा छिटो उहाँलाई यहाँ पनि छोड्न त छोडिँदैन भन्ने कुरा पनि भएको थियो।
तपाईँले यो भन्दै गर्दाखेरि जसरी डिल्लीराम खनाल पक्राउ पर्नुमा तपाईँको पनि ठुलो हात छ भन्छन् नि, के हो?
के को हात हाम्रो, मेरो किन के को हात हो नि, म को हो र? मैले के डिल्लीरामको पछाडिमा लाग्दै लाग्दिनँ कि म युवराज सफल यस्तो यो मैले कुरा कसैलाई उचालेकै होइन कि उचालिनुपर्छ।
कि नायिकालाई तपाईँले उचाल्नु पर्यो नि त।
हामीभन्दा विज्ञ मान्छे, कलाकारमा त्यस्तो के अरे अगाडि हुनुभएको एउटा नायिका, त्यति उमेरले पनि परिपक्व हुनु भइसक्यो, देश विदेश गएर परिपक्व भइसकेको, आफ्नो छोरीको बिहा गर्ने उमेर भइसकेको मान्छेलाई कसैले उचाल्नुपर्छ? मलाई कसैले भोलि त्यसरी आरोप लाउँछ भने मैले पनि भोलि त्यसै गरी नै आदेश दिने हो र त्यसै गरी नै मैले पनि ब्युरोमा मुद्दा हाल्ने हो नि त। कसैले कसैको राम्रो वैवाहिक जीवन छ नि त उहाँको होइन, छुटेको पनि होइन, के पनि होइन, परिवारमा राम्रै भएको मान्छेलाई त्यसरी के अरे कहिले पनि त्यसरी आरोप लगाउनै हुँदैन के। यो आरोप भनेको ठुलो आरोप किन भने त नि यसले धक्का अब कसलाई पर्छ थाहा छ? उसको बिहा गर्ने बेला भएको छोरीलाई पर्छ, उसको अब हुनेवाला ज्वाइँलाई पर्छ होइन। यो त एउटा सामाजिक सञ्जालमा छाएको कुरा छ नि त होइन। यो त अब सात पुस्तासम्मलाई हुने भयो कि उहाँले बोलेको वर्डले होइन। त्यही कारणले एकदमै विचार गरेर बोलिदिनुपर्छ। अर्काको छोरी बेटी, अर्काको घरबार, अर्काको उसको अब भनौँ न अब देवर जेठाजु, आमाजु, नन्द, अब धेरै हुन्छ नि यतावत होइन, मनमा चिसो त पस्छ नि त कतै होइन। सुटिङको खण्डमै अब जानुभयो कि कामैको खण्डमा जानुभयो युएस होइन, हो त्यति बेला ए साँच्ची त्यति बेला रवि पनि थियो बा हो कि भन्ने मान्छेको अर्काको परिवारको मनमा पर्छ कि पर्दैन? यो कुरा गर्दाखेरि पर्छ नि त होइन। त्यही कारणले एकदमै बुझेर बोलिदिनुपर्छ।
अब कस्तो खालको सजाय भोग्नु पर्ला त अब डिल्लीराम खनालले?
अब मैले त भन्छु अब साइबर ब्युरोले कस्तो खालको कडा कारवाही गर्छ होइन, कडा कारवाही हुनैपर्छ। किनभने फेरि भएन भने उहाँको मुख हो, फेरि मलाई पनि आरोप लाउन सक्नुहुन्छ, भोलि अर्कोलाई पनि आरोप लाउन सक्नुहुन्छ उहाँ निक्लेर होइन। उहाँ केटी मान्छेलाई आरोप लाउँदै हिँड्ने, कसैको रिसमा कसैलाई पोख्ने होइन कि। रवि लामिछानेलाई रिस उठ्छ भने उसको मात्र नाम लिने, उसँग जोडेर कसैको पनि नाम लिनु हुँदैन कि होइन। मसँग रिस उठ्छ भने मेरो नाम लिने हो नि त होइन। कसैको नाम लिएर कसैको चरित्र हत्या गर्न, कसैको घरबारै बिगार्ने होइन, अनि कसैलाई एउटा रोडमै ल्याउन, उस्तै नबुझ्ने परिवार हो भने त डिभोर्स हुन सक्थ्यो होइन, पारिवारिक कुरामा हानाहानै हुन सक्थ्यो, एकजनाको घटनास्थलमा केही हुन सक्थ्यो बा होइन, रिसको जोगमा।
अब त्यसको जिम्मा चाहिँ को हुन्थे?
अनि त्यसको जिम्मा को हुन्थ्यो त भन्दा डिल्लीराम खनाल हुन्थ्यो।
किन भन्दा उहाँले एउटा महिला, एउटा देशको कलाकार होइन, त्यो उहाँमाथि ठुलो ठुलो आरोप लाउनु भएको हो नि त। यो आरोप भनेको फेरि टेबल टकमा पनि होइन, कफी टकमा पनि होइन, एउटा सामाजिक के अरे यो युट्युबभरि टिकटकभरि होइन बोल्नु भएको हो नि त। यो भनेको 77 जिल्ला, 77 देश, ए यो कति 108 अञ्चल, यो सबैमा पुग्ने कुरा हो कि। त्यही कारणले उहाँले यो गलतै गर्नुभएको हो होइन। गलतलाई गलत भन्नुपर्छ, खाएको बेलामा जिब्रो चिप्ले भन्न पनि मिल्दैन। यो उहाँले सबमा दिनुभएको विज्ञप्ति हो उहाँको होइन। अब यो चाहिँ नि एकजनालाई मात्रै गरेर कुरा लिकेज भएको होइन कि, अनि कसरी कुरा चिप्ल्यो भन्ने उहाँले आँटका साथ भन्नुभएको छ, आँटका साथ भन्नुभएको छ, जे पर्छ पर्छ भनेर एउटा केटी मान्छेलाई गिराउने होइन। केटी मान्छेले चाह्यो भने होइन, केटी मान्छे भनेको धरती देवी देवता होइन, एउटा केटी मान्छेले चाह्यो भने सबै हुनसक्छ। त्यही कारणले केटी मान्छेलाई नछुनुहोस्। केटी मान्छे आगो हो, आगोलाई छोएपछि के हुन्छ त भन्दा पोल्छ है। त्योभन्दा अगाडि नै पहिला हात नहाल्ने कुरा बुझ्नुभयो नि। यो सबैलाई भनेको मैले, उहाँलाई मात्र होइन, उहाँका धेरै ग्रुपहरू छन् होइन, यी ग्रुपहरूलाई पनि मैले भनेका। धेरै अर्काको खण्डन गर्दै हिँड्नुहुन्छ, अर्काको चरित्र हत्या गर्दै हिँड्नुहुन्छ। आफ्नो घरमा केही मतलब छैन, आफ्नो घरमा बेलुका के पाक्छ मतलब छैन, तर अर्काको खण्डन गर्नु उहाँहरूलाई भ्याइ नभ्याइ छ कि। त्यही कारणले उहाँहरूसँग मेरो एकदमै दुःखी गुनासो छ यो।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमा एक दुई गर्दै घटनाहरू, विभिन्न घटनाहरू घटिरहेका छन्। जसरी कलाकारिता क्षेत्रमा कुनै पनि कलाकारलाई केही घटना घट्यो भने तर कलाकारहरू बोल्दैनन्, आफ्नो विषयलाई मात्रै केन्द्रित रहेर बोल्ने गर्छन्। तर अहिले पछिल्लो समय जो एउटा कलाकारिता क्षेत्रकी हस्ती जो नायिका छन् उनीमाथि यत्रो वज्रपात परिरहँदाखेरि कुनै पनि कलाकारले आवाज उठाउँदैनन्, किन होला?
यस्तो आवाज उठाउनुभन्दा पनि स्ट्रङ महिला त आफू जो पीडित छ उहाँ नै ले नै विज्ञप्ति दिनु भइसक्यो, उहाँले नै कारबाहीको भागीदार बनाइदिइसक्नु भयो कि। बोल्नु धेरैजना बोलिराख्नु पर्ला जस्तो लाग्दैन कि, बोलेपछि यहाँनिर फेरि कुरा चिप्लिन्छ हो कि होइन। आफ्नो पर्सनल म्याटर हो उहाँको होइन, कलाकार सङ्घपट्टि होइन नि त, व्यक्तिगत करिश्मा भनिएको छ नि त, उहाँले व्यक्तिगतै हालिदिनु भइसक्यो कि उहाँ पनि काफी हुनुहुन्छ कि। एकल महिलाले नै उहाँले होइन आफ्नो परिवार लिएर साथले उहाँलाई जुन कारबाहीको भागीदार बनाइदिनु भएको छ उहाँलाई काफी छ कि। अब कलाकारहरू बोल्दैनन्, यो एकले अर्कालाई पर्दा यो भिन्दै पाटो हो, जसले जसलाई पनि यो क्षेत्रमा अलिकति भित्री भित्री रूपमा त रिस डाहा त जसको क्षेत्रमा पनि हुन्छ होइन। अनि किन बोल्थे त? अब ऊ त्यस्तो राम्रो नायिका थियो पहिला होइन, कसरी हुन्छ, जो पनि चिप्लेकै हेर्न चाहन्छन् नि हो। त्यो कारणले हाम्रो नेपाल त राम्रो बनी बनाऊ, सपोर्ट गर्ने भन्ने कसैलाई पनि कसैको मतलब हुँदैन कि, कतिखेर को कहाँनिर चुक्छ र त्यसको कुरा पाउँ भनेर बसिरहेका हुन्छन् नि त होइन। हो त्यो कारणले गर्दाखेरि कलाकारी क्षेत्रलाई पनि त्यति धेरै म ऊ चाहिँ दिँदिनँ, किनभने जसलाई पर्छ पर्छ कि होइन। उहाँले गर्नुभयो ठिक छ, एकदमै राम्रो कदम चाल्नुभयो होइन। अब उहाँको
यहाँनिर कलाकार महासङ्घ छ, चलचित्र महासङ्घ छ, तर किन यो आवाजै किन बोल्दैनन्?
फितलो, एकदम फितलो के, उहाँहरू एकदम फितलो हुनुहुन्छ। उहाँहरूले अब नीति नियम कलाकारको अब होइन कला मात्रै हेर्न रुचाउनु भयो, पैसा कमाउने माध्यम मात्रै बनाइदिनु भयो होइन। एक्लै अर्कालाई पर्दाखेरि बलियो सङ्घ संस्था सङ्गठन चाहिँ दरिलो रहेनछ कलाकार सङ्घको भन्ने त पल्साको केसबाट पनि हामीले बुझेका छौँ नि त होइन। पल्साको केसले मा बरु हामी होइन अभियन्ता सोसल वर्क गर्नेहरूले आवाज उठाएका छन्, नारा जुलुस गरिएका देखिन्छन्, तर कलाकार सङ्घले त यहाँ के पनि गरेको देखिएन होइन। यहाँ नौटङ्की कुरा बरु नौटङ्की नाटक चाहिँ गरियो अलिअलि यताउति टिकटक भाइरल यताउति बन्ने आफू आफू होइन, त्योभन्दा अरू त मैले के पनि गरेको देखिनँ। र हाम्रो नेपालको कलाकार सङ्घ चाहिँ अलिकति पछाडि नै रहेछ है भन्ने चाहिँ बुझेँ के मैले यो हिसाबले चाहिँ होइन। किनभने यदि नत्र त करिश्मा जस्तो मान्छेलाई यतिको मानहानि हुँदाखेरि त सबैजना एकजुट हुनुपर्ने, एकजुट भएर माइती घरमा प्रदर्शन गर्नुपर्ने या होइन केही गर्नुपर्ने त हो नि। यो मुद्दा हाल्दै गर्दाखेरि मान्छे पनि एक हप्ता 10 दिनमा समातिएको छ के। आखिरी के अरे कलाकार सङ्घ लागि परेको हो भने चाहिँ यो आधी घन्टामा समात्न सकिन्थ्यो। त्यही कारणले एकदमै जे कुरा गर्दा जेमा पनि रिस्क छ के, जे कुरा पनि अर्काको चरित्र हत्या कतिखेर गर्छन् कतिखेर के गर्ने भन्ने एकदमै मान्छे लाग्छन् होइन। अब मैले भन्दै गर्दा होइन अभियन्ताहरूलाई पनि राम्रोसित बोलिदिनु होला होइन, अर्काको बारेमा बोल्दाखेरि छोरी बेटीलाई अलिकति इज्जतै गर्नु होला, कलाकारलाई अलिकति इज्जतै गर्नु होला होइन, अपाङ्गलाई अलिकति इज्जतै गर्नु होला, के अरे दृष्टिविहीनलाई पनि अलिकति रेस्पेक्टै गर्नु होला होइन। बोल्न पाए गर्न पाए भन्दैमा जे पाए त्यही बोल्ने जे पाए त्यही गर्न मिल्दैन। सामाजिक सञ्जाल हो, भोलिकति अलिकति अर्काको चरित्रमा औँला उठाएपछि आफ्नो चरित्र पनि नाङ्गे भइन्छ है, नाङ्गे हुन्छ है भनिकन आज डिल्लीराम के भयो त भन्दाखेरि यो उमेरमा यो बुढेसकालमा चिसो खोरमा यो जाडोमा यो बस्नु पऱ्यो कि परेन, बुढो हड्डीलाई चिसो लाग्यो कि लागेन, अब त्यहाँनिर भोलि बिरामी पनि पर्न सक्नुहुन्छ यो मान्छे होइन भन्दाखेरि भोलि
तपाईँलाई दया लागेन भने प्रश्न तपाईँलाई दया लागेन भने यतिखेर उहाँ कस्टडीमा हुनुहुन्छ, यति बुढा दया लागेन भने त
मलाई किन डर लाग्ने? दया, मलाई दया लाग्छ छुट्टै हो, तर गलत गरेको कुरालाई म दया लागेर म मेरो बाउलाई पनि नछोड्ने मान्छे हो। हेर्नु है, गलत गर्छ भने मेरो बाउलाई पनि म कस्टडीमा लगेर हालिदिने मान्छे हो, मेरो आमालाई पनि कस्टडीमा लगेर राखिदिने मान्छे हो, म आफै पनि कस्टडीमा बस्नुपर्छ भन्ने धारणा भएको मान्छे हो है। कस्टडीभित्र बसेर सजाय भोगेर भोलि त्यहाँको कुराहरू पाठहरू सिकेर आएर अर्को मान्छेलाई प्रहार गर्न सक्नुहुन्न नि त। यो कुरा उहाँलाई ऊ हो नि, दया त लाग्यो, माया त लाग्छ, बुढेसकालमा हेर के बोलेको होला, उपद्रो कुराहरू ल हेर त, अब यो कुराले गर्दा आफूलाई अब भोलि त्यहाँ चिसो लाग्ने, हड्डीको समस्या हुने, अनेक टन्सिलको समस्या हुने, त्यहाँ केही पनि व्यवस्थापन हुँदैन, कति गाह्रो हुन्छ त्यो कस्टडीको जीवन होइन। यो जाडोको समयमा यो उमेर पनि पाएको छैन, अलिकति जिउ पनि अलिक दरिलो छैन।
उसो भएर ओइने ओछ्याउने लगाएर कहिले जानुहुन्छ तपाईँ डिल्लीराम खनाललाई?
म त्यस्तो ओन्ने ओछ्याउनी लिएर पनि जाँदिनँ। म यो डिल्लीरामलाई म केही भन्ने पनि वाला छैन होइन। यो के उसले गरेका कुरा हो, उसले दुःख पाएको पाउँछ, उसले मुखले बोलेको कुराले दुःख पाएको। म यस्तो कुरामा सपोर्ट गर्दै चाहिँ म हिँड्दिनँ।
एउटा बादशाहले त मान्छेलाई यसो दया माया गर्नु
उस्तै पऱ्यो भने म त अब बाहिर निस्केर फेरि बोल्न थालेँ भने सिरक सिलाउने सियो हुन्छ नि, त्यो सिरक सिलाउने सियोले मुख चाहिँ सिलाइदिन्छु डिल्लीरामको, यो दुई तिनजना यस्तै अराजक बोल्नेहरूको।
तपाईँले यस्तो अराजक बोल्दै गर्दाखेरि तपाईँमाथि मुद्दा हाल्न दिल्लीराम खनाल
किन मुद्दा? मैले व्यक्तिगत आचरणमा मैले केही पनि भनेको छैन। मुखले दुःख पाउला होइन, केटीहरू सबैजना एकदमै तातेका छन्। तपाईँको बोलीले, तपाईँका यी शब्दहरूले, तपाईँले यी कलाकारसँग एउटा केटी मान्छे एउटा वैवाहिक जीवन बाँधेको अर्काको घर बिगार्न खोज्नु भएको छ, घर बिग्रिसकेको जस्तो अवस्थामा तपाईँले झन् औँला हालिदिनु भएको छ। यो भनेको एकदम तपाईँ जस्तो मान्छेले यो उमेरमा आएर यो भन्नु भनेको नराम्रो हो। कि बुढो बुढेसका कि गाई बुढो कि गाई माते भिर खोज्छ रे होइन, बुढामा बुढाबुढी माते के अरे न्यु खोज्छ अरे भन्थे नि, हो यही भएको छ है, सेम यही भयो।
सेम यही भयो अहिले डिल्लीरामको केसमा।
अनि ल हेर्नु है, अब गाईले न्यु खोजे
डिल्लीराम खनालले त अहिले पछिल्लो समय थाहा छ कि छैन माफी मागिसकेका छन्, माफी दिनु हुँदैन।
के को माफी? बोलिसकेपछि कुरा पोखेपछि टिप्न पाइन्छ?
होइन, कहिलेकाहीँ मासुको जिब्रो हो, लटपटिन सक्छ।
यत्र तत्र त्यो कुनै हामी केटी मान्छे खेलाउन होइन, हामी केटी मान्छे खेलाउन होइन, केटी मान्छे खेलाउन होइन। केटी मान्छेको शक्ति र पावर के हो भन्ने कुरा अब देखाउनु पर्छ। करिश्माजीले देखाउनु भयो, हिजो धेरैले देखाउनु भइसकेको छ, अब भोलि मैले देखाउला, भोलि कसले देखाउला होइन। केटी मान्छे महान हुन्छ, केटी मान्छेलाई चलाउनु हुँदैन। केटी मान्छेसँग जे भए पनि भगवान्ले दिएको एउटा शक्ति पनि हुन्छ र केटी मान्छेको हाम्रो नेपालमा के अरे एउटा अब भनौँ न हाम्रो कानुनी पाटो नै दरिलो छ के है। त्यही भएर केटी मान्छे एकदमै बलियो छ के। त्यही कारणले विवाहित त्यो पनि अरूलाई आफ्नो घरको बुढीलाई त इजाजत लिनुपर्छ हरेक कुरामा भनी होइन। अर्काको घरलाई कसरी चलाउन सक्ने आँट हिम्मत गर्नुभयो कि उहाँले यो उमेरमा के? अनि दुःख नपाए यो बुढो हड्डीले अहिले यो कस्टडीमा बस्न यो चिसो खोरमा दुःख नपाए कसले पाउने त? कसले पाउनु? उहाँको के गर्छस् मङ्गले आफ्नै ढङ्गले, यही भए होइन त यो उमेरमा आएर।
ओके रविना ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब उहाँलाई के सन्देश दिन चाहनुहुन्छ भने दिनुहोस्।
म सन्देश के दिन चाहन्छु भने तपाईँ बस्नुहोस्, तपाईँले गरेका गल्ती हो होइन, बस्नुपर्छ। तपाईँले एउटा केटी मान्छेलाई इज्जत गर्नु भएन, एउटा कलाकारी क्षेत्रका मान्छेलाई इज्जत गर्नु भएन, एउटा नेपाली चेलीलाई इज्जत गर्न जान्नु भएन होइन। तपाईँले अब भित्र पसेर इज्जत जानेर सिकेर सिकाएर आउने तपाईँको होला होइन, तपाईँलाई सिकाइन्छ पनि होला, सिक्नु पनि पर्छ। यदि सिक्नु भएन भने फेरि हामी उत्रिन्छौँ तपाईँलाई सिकाउन, राम्रोसित तपाईँलाई सिकाउन हामी महिलाहरू उत्रिन्छौँ। तपाईँको मुखले यस्तै गरेर दुःख पायो भने अब तपाईँको मुखलाई 3 बित्ताको सिरक सिउनी डसना सिउनी सियोले मुख मजाले सिलाइदिने, अनि तपाईँलाई के के गर्न पर्ने हो, रत्नपार्क डुलाउनु पर्ने हो कि कहाँ कहाँ डुलाउनु पर्ने हो, अनि तपाईँलाई डुलाउँछौँ। अब हामी तयारीमा छौँ।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।